विशेष गरी तपाईँ पत्रकार जति पनि महोदयहरू हुनुहुन्छ, हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। र आज मैले यो हजुरहरूलाई डाकेर यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने, मैले विगत साल जुन समयदेखि कोभिडले विश्वलाई प्रकोप पारिरहेको थियो, त्यो समयमा घरमै बसेर सोचेर अनि के गर्नुपर्ने, अबको बिजनेसलाई, व्यापार धन्दालाई कसरी चलाउनु पर्ने भन्ने सोच्दै जाँदाखेरि एउटा यो जुन चाहिँ त्यति बेला नै कन्सेप्ट आयो कि एउटा बत्ती एलइडी बल्ब किन हामी सिक्किममै आफै नबनाउने भन्ने सोचाइ आयो। र सुरु गर्दै गर्नुभन्दा अगाडि मैले धेरै जस्तो अनलाइन कहाँ कहाँ के के सामानहरू, कस्ता कस्ता सामानहरू पाइन्छ र कति मूल्यमा पाइन्छ भन्ने कुराको रिसर्च गरेँ। 2 महिना बादमा मैले त्यहाँबाट हामी आफै बनाउनु सकिने रहेछ भनेर मैले जमर्को कसेँ। जब अलिकति रिल्याक्सेसन आयो भारत सरकारद्वारा कि कोभिडमा यताउता अलिअलि मुभमेन्ट गर्नु पाइन्छ भन्ने जब रिल्याक्सेसन आएपछि मैले त्यहाँबाट महाराष्ट्रबाट मैले सामानहरू, एसेम्बल गर्ने सामानहरू, किटहरू मगाएँ र मगाएर ट्रायलमा आफैले सुरु गरेँ र बनाउने पनि आफै थिएँ। र फर्स्टमा ट्रायल गर्दाखेरि अलिअलि समस्याहरू आयो, कति पिसहरू बिग्रेर यताउता भयो। र बादमा तपाईँको अक्टोबरको टाइमसम्ममा मैले अप्रोक्स 1000 बल्बलाई एसेम्बल गरेर अनि त्यो साथीहरूलाई अलिकति ट्रायलको लागि के कस्तो रहेछ फिडब्याक दिनुहोस् भन्ने तर्फ म लागेँ। त्यस पश्चात तिमी अटम फेस्टमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट यसलाई लन्च गरियो, यो एलइडी बल्बलाई। अनि त्यस पश्चात मैले फेरि मार्केटमा निकाल्नुभन्दा अगाडि आइएसओ सर्टिफिकेसनको लागि इन्तजार गरेको थिएँ र हिजो अस्ति भर्खरै मात्रामा आइएसओ सर्टिफिकेट मेरो हातमा पर्यो। त्यस पश्चात मैले राबोङला लोकल मार्केटमा निकालेँ र काहीँ न काहीँ गएर फेरि प्रब्लम आउँछ कि भन्ने थियो, किनभने एलइडी बल्बमा चाहिँ म्याक्सिमम् तपाईँको मोइस्चरले गर्दा म्याक्सिमम् प्रब्लम आउँदो रहेछ। र जब राबोङला लोकल मार्केटमा निस्किसकेपछि एक दुईवटा जस्तो कम्प्लेनहरू आयो अनि त्यसलाई रिप्लेसमेन्ट गरेर फेरि त्यसलाई अर्को तरिकाले हामीले एसेम्बल गर्न थाल्यौँ। त्यो एसेम्बल गर्न थालिसकेपछि अहिले गेजिङसम्म चाहिँ यो जुन चाहिँ लोकल प्रडक्ट हो, अब made in Sikkim LED bulb, जसको ब्रान्ड नेम चाहिँ मैले बत्ती नै दिएको छु, किनभने अलिकति सजिलो लोकल नेम हुँदाखेरि सजिलो हुन्छ भनेर अन्त बत्ती दिएको। त्यस पश्चात कतिवटा जग्गामा के समस्या आउँदो रहेछ भने अलरेडी चाइनिज प्रडक्टले मार्केट लिइसकेको छ। जस्तै अब यो बिजनेसमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने 8 आना, 4 आना र 1 रुपियाँको पनि भ्यालु हुँदो रहेछ। जस्तै मैले दिँदाखेरि 5 what 65 रुपिसमा म डिस्ट्रिब्युटरलाई दिन्छु भनेदेखि सपोजको कुरा, तर डिस्ट्रिब्युटरले यो चिज नै काहीँ न काहीँबाट 63, 62मा लिएको हुन्छ र 2 रुपियाँ 3 रुपियाँले गर्दा तपाईँको प्रडक्ट हामी राख्नु सक्दैन, महँगो भयो भन्ने कुरा हो यस्तो आउँदो रहेछ। र त्यसले गर्दा चाहिँ म आफै सोच्दैछु कि सायद सिक्किमभरि नै सानो सानो मार्केटतिर एउटा अब बत्तीकै आउटलेटै खोल्नुपर्ने जस्तो देख्दैछु है। र अनि अरू त भन्नु केही छैन, सम्माननीय मुख्यमन्त्री साहबले पनि मार्केटिङमा प्रब्लम भए पनि म आफै हेल्प गरिदिन्छु र आउनु मेरोमा भन्नुभएको थियो। तर अहिलेसम्म अब भन्नैपर्दा मैले धेरैवटा बाटोहरू पनि खोजेँ र अहिलेसम्म पनि अपोइन्टमेन्ट पाउन सकेको छुइनँ मैले। सायद हजुरहरूको तर्फबाट उहाँसम्म पुग्यो भने सायद यसलाई कसरी मार्केटिङ गर्नुपर्ने, एउटा यो मेड इन सिक्किम प्रडक्ट भएकोले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। विशेष गरी त म यति नै भन्न चाहन्छु। तपाईँहरूकोबाट केही क्वेसनहरू छ भने।
तपाईँको नाम, ठाउँहरू अलिकति तपाईँ बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ भवानी शङ्कर गुरुङ हो। खासमा म आफै पनि इन्टरनेसनल अवार्डी सोसियल वर्कमा थिएँ 2017मा थाइल्यान्डबाट। अनि यो जुन चाहिँ बत्तीको यो म्यानुफ्याक्चरिङ युनिट छ, यो राबोङला बुद्ध पार्क रोडमा पर्दछ।
कति युनिट बढाइसक्नुभयो जब सुरु गर्नुभयो? मतलब यसको लागि कमर्सियलको लागि कति युनिट तपाईँको भइसक्यो अहिलेसम्म सेल गरिसक्नु
कमर्सियलको लागि अप्रोक्स हामीले 3000 युनिट चाहिँ बनायौँ।
सेल भइसक्यो त्यो चाहिँ?
सेल त्यत्रो भएको छैन, 1000 जस्तो चाहिँ सेल भइसकेको छ।
अन्त कुन चाहिँ कुन चाहिँ वार्डमा चाहिँ यो चाहिँ?
यसको 3 वाटदेखि लिएर गएको 20 वाटसम्म छ। अनि यो जुन चाहिँ छ यो एसिडिसी भनेर यो जुन चाहिँ छ यो चाहिँ तपाईँको इन्भर्टर बल्ब भन्छ, इन्भर्टर बल्ब हो। अनि यसमा चाहिँ हामीले सायद फर्स्ट टाइमै होला हामीले 2200 mAh को ब्याट्री लगाएर यसलाई अलिकति बढाउँदाखेरि चाहिँ 8 आवर्ससम्म चाहिँ फुल्ली ब्याकअप दिँदैछ यसले।
यो तपाईँले नि यो जुन चाहिँ बल्ब बनायो भने यो मतलब जो अरू कसैले पनि त्यसै आफै बनाउन सक्छ कि अलिकति टेक्निकल नलेज हुनुपर्दो रहेछ यसमा?
यसमा अलिकति त्यस्तो टेक्निकल नलेज पर्दैन, किनभने अलिकति इलेक्ट्रिकल लाइनतिर अथवा बसेको छ या कम्प्युटर हार्डवेयर इन्जिनियरिङहरू गरेको छ भने या नगरेको छ भने पनि त्यसै बसेर पनि सिकिन्छ यसलाई। त्यस्तो साह्रो चाहिँ छैन यो बनाउनु। तर यो भित्र पर्ने जति पनि सामानहरू अलग अलग पाइन्छ। जस्तै अब तपाईँको एउटै कम्पनीले चाहिँ बनाउँदैन। जस्तै अब यो B22 cap चाहिँ यो अर्कै कम्पनीले बनाउँछ है। अनि यो जुन चाहिँ बडी छ, बडी यो अर्कै कम्पनीले बनाउँछ, यो डिफ्युजर अर्कै बनाउँछ। त्यहाँबाट यो भित्र ड्राइभर लाग्छ। विशेष गरी चाहिँ कतिवटा चाइनिज प्रडक्टमा चाहिँ ड्राइभर नलगाएर चाहिँ तपाईँको क्यापेसिटरहरू डबल क्यापेसिटर लगाएर पनि चलाउँछ। तर यो चाहिँ ड्राइभर, यो भित्र ड्राइभर भएकोले गर्दा चाहिँ हामीले 2 इयर्सको वारेन्टी पनि राखेको छौँ।
अच्छा, बजारमा धेरैवटा ब्रान्डहरू छ है। अब कोही निकै चलेको ब्रान्डहरू छ, कोही नचलेको ब्रान्डहरू छ, जसले यसरी बल्ब, एलइडी बल्बहरू बजारमा निकालेको छ है। तपाईँले पनि अब मेड इन सिक्किम भनेर निकाल्नु भयो। उपभोक्ताको दृष्टिकोणले हेर्दाखेरि मतलब कति यो सस्तो महँगो के पर्छ अलिकति बताइदिनुहोस्।
सस्तो र महँगो त अब अरू प्रडक्टहरू हेर्दाखेरि अब कति चाइनिज प्रडक्ट त धेरै सस्तोमा पाइन्छ, किनभने तपाईँहरू सबैलाई यादै छ चाइनामा सबै कुरा सस्तै बनिन्छ भन्ने कुरा। तर यो चाहिँ टोटली यो भित्र जति पनि कम्पोनेन्ट्सहरू, जति पनि सामग्री लागेको छ, यो सबै लकडाउनको टाइममा इन्डियामै तयार गरेको र लकडाउनको पश्चात चाहिँ अहिले जति पनि अब धेरैवटा जग्गामा एलइडी बल्बहरू बनिन्छ जसमा चाहिँ एउटा पनि चाइनिज प्रडक्ट लागेको छैन। त्यसले गर्दाखेरि नि अलिकति कस्टमा त डिफ्रेन्ट आउँछै आउँछ।
ओके, चाइनिज छोडिदिनुहोस्, अरू इन्डियन या अरू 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 देशबाट बनिएको बल्बहरू पनि बजारमा हुन्छ नि, ती बल्बहरूको तुलनामा तपाईँले बनाउनु भएको बत्ती जुन बल्ब छ है, यसको प्राइस कस्तो छ?
हजुर हजुर हजुर। प्राइस अरूको तुलनामा त अलिकति रिजनेबलै छ, किनभने अलिकति सस्तो नै छ।
सस्तो छ?
तपाईँको अब मार्केटिङमै अब एउटा त मेन युएसपी भन्छ, युनिक सेलिङ, किन चाहिँ तपाईँको बल्ब किन्नु अरूको नछोडेर भन्ने एउटा क्वेसन अब अलवेज आउँछ है बिजनेस वर्ल्डमा है।
हजुर हजुर।
किन चाहिँ तपाईँको बल्ब किन्नु भनेर तपाईँलाई सोधेँ सपोज, के हुन्छ तपाईँको?
अब अहिले इन्डियामा नै चलिरहेको छ भोकल फर लोकल भन्ने कुरा है, मेक इन इन्डिया भन्ने कुरा। जस्तै अब एउटा कुनै पनि देशलाई आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो भने आफ्नो देशभित्र नै प्रडक्सन हुनुपर्छ भन्ने कुरा जुन चाहिँ चलिरहेको छ, त्यसले गर्दा अब यति नै हो। अब सायद हिजोको दिनमा हामी काहीँ न काहीँ डिपेन्डेन्ट थियौँ सिलगढीतिर एउटा सानो सामानको लागि, बल्बको लागि भने आज यहीँ बनिँदैछ भने अब लोकल अन्टरप्रेनरहरूलाई पनि एउटा प्रोत्साहन स्वरूप अब किन्नै पर्ने भन्ने त मेरो कर त होइन, तर पनि एउटा हुन्छ है अलिकति पनि।
होइन, कहीँ न कहीँ सरकारले पनि यही दिशामा पहल गरिरहेको छ, एटलिस्ट भाषणमा त गरिरहेको छ है।
हजुर
अनि अब त्यो उयसमा प्र्याक्टिकली के कति हुन्छ त्यो पछि देखाइजाला है। अहिले आएर आइरहेछ नि एउटा परिवार एउटा एक प्रत्येक एक घर एक उद्यमी है, वान फ्यामिली वान एन्टरप्रेन्योर भन्ने कुरा छ, सिड सेलहरू भन्ने कुराहरू छ।
हजुर
यी कुराहरूबाट तपाईँलाई कुनै प्रकारको फाइदा अहिलेसम्म या कुनै प्रकारको तपाईँलाई उनीहरूकोबाट एप्रोच केही भएको छ कि आउनुहोस् तपाईँ पनि गर्नु हुँदो रहेछ, हामी तपाईँको सहयोग गर्छौँ भन्ने टाइपको केही सहयोग पाउनु भएको छ अहिलेसम्म?
त्यस्तो सहयोग त पाएको छुइनँ, तर अब स्वयं सिएम साहबले चाहिँ भन्नुभएको थियो म सक्दो सहयोग गर्छु मार्केटिङको लागि सरकार र डिपार्टमेन्टै लागेर, किनभने यो एउटा हजुर यो पहिलो पहल हो जसले गर्दा मेड इन सिक्किम एउटा एलइडी बल्ब भएको छ भन्ने कुरा गर्नुभएको थियो र अहिलेसम्म भेट्न चाहिँ सकिएको छैन।
सहयोग गर्छु, तर अहिलेसम्म भेट्नु चाहिँ पाउनु भएको छैन।
एक्ज्याक्ट कुन चाहिँ डेटमा लन्च गर्नुभएको सिएम सरले यो?
तिमी अटम फेस्ट थियो, एक्ज्याक्ट डेट त मलाई पनि
मलाई त याद छ दादा,
नोभेम्बरमा Last year.
लास्ट इयर।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। अदन Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
लोड शेडिङ और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज?
सूर्या के नए मिक्सर ग्राइंडर्स, लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए।